प्वाल छेड्नको लागि यो मेसिनहरू प्रयोग गरे।
हजुर। गाइज, यो फाँटमा चाहिँ चाइनिजले अर्बौं लगानी गरेर गर्न के खोजिरहेको छ?
यहाँ 3 रोपनी जग्गालाई पुग्छ अरे यो एक रोल बराबर।
चाइनिज सरहरूले कराउँछ कि भनेर उहाँ दिदी चाहिँ गाली गर्नुहुन्छ कि भनेर काम चाहिँ लगातार गरिरहनु भएको छ।
ठिकै छैन, 3-4 दिन भयो म आएको।
प्रयोग गर्न सकिन्छ यसरी छेडेर। अनि यो जुन यसले चाहिँ साइज मिलाएर यहाँ अर्को पनि देख्न सकिन्छ।
केपी प्रचण्ड यी बाबुराम यी चोर त हो नि, देशै बेचेर खाइहाले।
जान नपरोस्, अर्को खाडी मुलुकमा गएर अर्को हरेक कुरो भोग्न न।
मेरो पनि केही जग्गाहरू उनीहरूले चाहिँ अहिले लसुन खेती गरिरहेका छन्।
पहिला आलु खेती यहाँ नयाँ भए जस्तै अहिले लसुन खेती नयाँ भयो।
लसुन चाहिँ अब चाइनाको चाहिँ यो मूल बिउ, नम्बर 1 मूल बिउ भनेर
आइपुगेको छौँ। यो ठाउँमा पनि उहाँहरूले चाहिँ धेरै रोपनी लिएर
300 युवाले रोजगार पाए के।
यहीँ आएर चाहिँ फिट गरे सबै।
हामीले यदि घन्टाको आवरमा हाम्रो यहाँको मान्छेहरूलाई लगाउने हो भने चाहिँ हाम्रो देश योभन्दा धेरै माथि जाँदो रहेछ।
घन्टाको हिसाबमा राम्रो नि आउँछ, जति घन्टा गऱ्यो उति घन्टा आउँछ, समस्या पऱ्यो भने हिँड्यो।
उनीहरूले सुरुमा 10,000को दरले प्रति रोपनी दिए।
प्लास्टिक बिछ्या छ अनि पाल पारेर रोपे यसरी भाइ।
ए।
बिहान 7 बजीदेखि लाग्यो।
हजुर।
अनि एकैचोटि बेलुका 5 बजी छुट्टी हुने।
जुन ठाउँमा चाहिँ लसुन छुटिया छ त्यो ठाउँमा चाहिँ हाम्रो दिदीबहिनी रोप्दै हुनुहुन्छ।
काम गर्दैनौँ, आज हामी जान्छौँ 1 घन्टा रोपेर भन्यो भने एकछिनपछि दिइहाल्नुहुन्छ साहुले।
हाताहाती पैसा।
चाइनाले आएर त मजाले यहाँकालाई रोजगार दिएछ, सिकाइदिएछ काम।
4 देखि 6 इन्चसम्मको ग्यापमा चाहिँ उनीहरूले ग्याप मेन्टेन गरेर चाहिँ रोपेका छन्। 10 दिन भयो यति माथि माथि आइसक्यो रोपेको। हामीलाई पनि यहाँ बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म चाहिँ कन्टिन्युज काममा उनीहरू आफै बसेर उनीहरूले लगाएको 150 जना जति मान्छेले एक दिनमा रोजगार।
यो नुवाकोट जिल्लाको लिखु गाउँपालिका अन्तर्गत रहेको ढिकुरे फाँट हो। यो फाँटमा चाइनाको लगानीकर्ताले सयौँ रोपनीभन्दा बढी जग्गा लिएर लसुन खेती गरिरहेको छ। यो ढिकुरे फाँट उर्वर भूमि र सिँचाइको राम्रो सुविधा भएकोले वर्षमा 3 पटक वा सोभन्दा बढी बाली फलाउने गरिन्छ। आज म तपाईँहरूलाई चाइनिजहरूले गरिरहेको लसुन खेतीको विषयमा पूर्ण जानकारी दिनेछु र यो मेरो भिडियो सबैलाई सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको भिडियो सुरु गर्छु है त। हेलो गाइज, नमस्कार। तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म नुवाकोट जिल्लाको लिखु गाउँपालिका वार्ड नम्बर 1 यो ढिकुरे बजारमा रहेको छु। गाइज, आज चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको भनेको चाहिँ सँग जोडिएको देश चाइना को केही लगानीकर्ताले चाहिँ यहाँ जग्गा लिएर चाहिँ लसुन खेती गर्न लागिरहेको छ। र लसुन भनेको चाहिँ यो हामीले तपाईँहरूको भान्सामा पनि प्रयोग भइरहेको लसुन हो। लसुन चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो स्थानीय दाई हुनुहुन्छ। दाईसँग थोरै कुराकानी गर्नेछौँ यो चाइनिजहरूले लगाइराख्नु भएको लसुनको विषयमा र लसुनहरूको पद्धति कसरी तरिकाले लगाउ, कुन प्रविधिबाट लगाइँदो रहेछ भन्ने विषयमा चाहिँ दाईलाई थोरै नलेज भएको कारणले गर्दाखेरि चाहिँ दाईसँग थोरै कुराकानी गरेछौँ। नमस्कार दाई।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो नाम हिराबहादुर दीक्षित हो। म यस लिखु गाउँपालिका वार्ड नम्बर 1 जुन यो लसुन खेती गरिरहेकै ठाउँमा चाहिँ बस्छु र मेरो पनि केही जग्गाहरू उनीहरूले चाहिँ अहिले लसुन खेती गरिरहेका छन्।
अनि हजुरले त यहाँ सुरु आएदेखि नै देखिरहनु भएको छ होइन, लसुन खेती कसरी गर्दो रहेछन् भनेर। त्यो भएको कारण चाहिँ यो कति क्षेत्रफल लिएर चाहिँ उहाँहरूले लसुन सुरु गरिरहनु, लगाउन सुरु गरिरहनु भएको छ?
उनीहरूको लक्ष्य चाहिँ अलि धेरै नै लगाउने भन्ने लक्ष्य रहेछ, अलि धेरै नै क्षेत्रफलमा लगाउने भन्ने लक्ष्यका साथ उनीहरू आएका रहेछन्। तर उनीहरूले चाहिँ अलि पछाडि भएको कारणले, ढिला भएको कारणले गर्दाखेरि यहाँका किसानहरूले चाहिँ अब आलु खेती यहाँ प्रशस्त मात्रामा आलु खेती उत्पादन हुने भएको हुँदा अनि किसानहरूले आफ्नो जग्गाहरू आलु खेतीको लागि तयारी गरिसकेका भएर केही थोरै जग्गा 300 रोपनी जति जग्गामा मात्रै उनीहरूले पाए र बाँकी बिउहरू चाहिँ उनीहरूले फिर्ता अन्त अन्त यो काठमाडौँतिर लाने भनेर फिर्ता लगे र यहाँ अहिले हाल चाहिँ उनीहरूले 300 रोपनी जति जग्गामा चाहिँ लसुन खेती रोपेका छन्।
दाइ, यो लसुन खेती उहाँहरूले गरिराख्दाखेरि हजुरले त सुरुदेखि नै देखिरहनु भएको छ होइन, यो लसुन यहीँतिर प्रयोग हुने लसुन हो कि योभन्दा अलिकति डिफ्रेन्ट टाइपको लसुन हो कि यो चाहिँ के रहेछ त दाइ?
यो लसुन चाहिँ अब चाइनाको चाहिँ यो मूल बिउ, नम्बर 1 मूल बिउ भनेर भने चाहिँ उनीहरूको त्यो जुन दोभाषे इन्टरप्रेटरहरू मार्फत हामीले चाहिँ बुझ्दाखेरि त्यो कुरा पाएछौँ।
उहाँहरूले यो खेती तयार गर्दाखेरि जुन लगाउने ठाउँ तयार गर्दाखेरि चाहिँ कस्तो प्रकारले गर्दा रहेछन् अनि कुन प्रविधि प्रयोग गर्दा रहेछन्, के छ दाइ यसको विषयमा चाहिँ?
खासै यिनीहरूको नयाँ प्रविधि भनेको चाहिँ अहिले जुन यिनीहरूले त्यो जमिनलाई चाहिँ यो प्राङ्गारिक मल र कृषि मल, रासायनिक मल दुवै मलको चाहिँ युज गरेर चाहिँ पहिला माटोलाई तयार गरे 10-15 दिन अगाडि जोतेर जोतखन गरेर त्यहाँ माटो र मल मिलाएर गरेर अनि त्यसपछि चाहिँ पछि बल्ल चाहिँ प्लास्टिक यो झार नआओस् भनेर यहाँ एउटा प्लास्टिक पनि देख्नुहुन्छ। यो प्लास्टिक अति पातलो खालको छ, यो साह्रै पातलो छ।
हजुर
यो एक रोलले 303 रोपनी जग्गालाई पुग्छ अरे यो एक रोल बराबर, एकदम पातलो खालको छ।
हजुर
अनि यसलाई चाहिँ झार नआओस् र भनेर चाहिँ उनीहरूले चाहिँ यो पहिला बिछाए, यो यसको नापोमा चाहिँ ड्याङहरू तयार गरे। अनि त्यसपछि यसको चाहिँ यो प्लास्टिकलाई छेड्ने औजार यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
हजुर
यो मेसिन चाहिँ उनीहरूले चाहिँ यो प्वाल छेड्नको लागि यो मेसिनहरू प्रयोग गरे।
हजुर।
र यसले यो हाते मेसिन हो, यसमा चाहिँ हात 3जना मान्छेले ठेलेर त्यो प्लास्टिकको चाहिँ जुन रोलमाथि हिँडाएर यिनीहरूले छेड्ने रहेछन्।
यो हाते मेसिन हो दाइ? हजुर।
र
अनि दाइ यसमा चाहिँ दुलो दुलो छ नि, के हो र यो दुलो चाहिँ?
यो दुलो दुलोले चाहिँ प्लास्टिकलाई चाहिँ छेडेर चाहिँ उ गर्ने छ। प्लस उनीहरूले दुई तिनवटा प्रयोग गरेका छन्, एउटा हाते सानो खालको सानो साइजको पनि गरेका छन् नि, यो सानो साइजको छ।
हजुर
यो चाहिँ एक्लै हातैले मात्रै यो यसरी प्रयोग गर्न सकिन्छ, यसरी छेडेर। अनि यो जुन यसले चाहिँ साइज मिलाएर यहाँ अर्को पनि देख्न सकिन्छ।
हजुर।
अनि यो चाहिँ यसले चाहिँ ठिक्क नापेर यहाँ चाहिँ साइजमा चाहिँ बराबर साइजमा छेड्दो रहेछ र अनि त्यसले चाहिँ छेडेर लसुन चाहिँ त्यही प्वाल प्वालमा चाहिँ प्लास्टिककोमा राखेर हामीले देखि।
उहाँहरूको कृषि प्रणाली र हाम्रो कृषि प्रणाली त थोरै फरक छ होइन?
हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ कामदारहरूलाई चाहिँ कस्तो खालको कामदारहरू युज गरिरहनु भएको छ उहाँहरूले?
कामदार त सामान्य हाम्रो यहीँ काम गर्ने मान्छे नै गरेका हुन्, उनीहरूको त्यो गर्ने।
कामदारहरू लगाउँदाखेरि चाहिँ के छ त, नेपालीहरूले त्यो प्रविधि जानेको छ कि फेरि उहाँहरूले नै सिकाउने हो कि सिकाउँदै लगाउने हो कि के छ, उहाँहरूले पनि खटिने हो कि के छ यसको विषयमा चाहिँ?
अब यो उनीहरूको कृषि प्रविधि चाहिँ जो सामान्य अहिले चाहिँ उनीहरूले औजारहरू त्यस्तो ल्याएर गरेको छैनन्। अब ट्र्याक्टरहरू हाम्रो यहीँकोले युज गरे हो, कामदारहरू यहीँको युज गरे हुन्।
कति नेपालको कामदारहरू चाहिँ काममा लगाइरहेका छन् त यहाँ उहाँहरूले?
यहाँ बिहान 6 बजेदेखिबाट बेलुका 5 बजे, अहिले छोटो दिन भएको कारण 5 बजेसम्म कन्टिन्युज घन्टाको हिसाबले उनीहरूले त्यो उनीहरूको देशमा त अब सिस्टमको तरिकाले घन्टाको हिसाबले काम गर्ने उनीहरूको चलन छ उनीहरूको, त्यही अनुसार हामीलाई पनि यहाँ बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म चाहिँ कन्टिन्युज काममा उनीहरू आफै बसेर उनीहरूले लगाएका छन् यहाँ। र त्यही अनुसार चाहिँ घन्टाको 100 रुपियाँ पारिश्रमिक पनि दिएछन्। र त्यसो गरेपछि चाहिँ काम पनि एकदम धेरै हुँदो रहेछ, किनभने अब हाम्रोमा त्यस्तो थिएन। अब यहाँ घन्टाको सिस्टमले काम गर्ने भन्ने पनि थिएन। अब यहाँ त उनीहरूले त हामीलाई एउटा सिस्टम जस्तो पनि बसालिदिएका छन्। अब घन्टाले बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म खानै यहीँ खाएर, यहाँ मलाई यहाँ कता त अस्ट्रेलिया अमेरिका गएको जस्तो पो लाग्यो।
अब चाहिँ तपाईँहरूलाई म फिल्डमै लगेर देखाउन लागेको छु खेतमा यहाँ चाहिँ कसरी चाहिँ खेती गर्नुभएको छ, कुन कुन प्रविधि अपनाइराख्नु भएको छ होइन, कस्तो तरिकाले चाहिँ लसुन खेती गर्यो भने चाहिँ अब बढी आम्दानी लिन सकिन्छ, बढी फलाउन सकिन्छ र कति नाफा लिन सकिँदो रहेछ। अर्बौँ लगानी त गर्नुभएको छ होइन, तर त्यसको रेभिन्यू चाहियो नि त, त्यसको लगानी गरिसके पछाडि त्यसको हुन्छ नि हामीलाई चाहिँ नाफा चाहियो नि त। त्यो भएको कारणले त्यो कस्तो हुँदो रहेछ म तपाईँलाई देखाउन लागिरहेको छु। यहाँ कसरी रोपिँदो रहेछ। यसमा अलमोस्ट के भन्छ सबैजना चाहिँ नेपाली यो कामदारहरू चाहिँ युज गर्नुभएको छ। यसमा यो छोड्याउनेदेखि लिएर लगाउनेदेखि लिएर त्यहाँको भनौँ त लगाउनको लागि ड्याङ भन्छ नि, एक प्रकारको लसुन खेतीको लागि चाहिने हो, त्यस्तो पनि सबै नेपालीले गर्नुभएको छ। सो गाइज नेपालको लागि चाहिँ एउटा अवसर पनि हो यो पछि प्रविधि अपनाएर चाहिँ लसुन खेती गर्नको लागि। Go guys, let's go. उहाँहरू चाइनिजहरू चाहिँ उहाँहरू नै हुन्छ, उहाँहरू नै आउनुभएको
उहाँ चाहिँ आफै नै काममा अहिले पानी लगाएर चाहिँ आउनुभएको छ।
उहाँहरू चाहिँ हेलो नि उहाँहरू नै है।
यहाँ हो,
गाइज यहाँ चाहिँ
उहाँ आफै नै ऊ खटेर आफै नै पानी लाउने।
उहाँ दाइ हामी फेरि माथिल्लो क्षेत्रमा आइसकेको छौँ। दाइसँगै थोरै कुराकानी गरौँ फेरि। दाइ यो जग्गा चाहिँ यहाँको स्थानीयवासीहरूले, यहाँको स्थानीय लोकलवासी जो हुनुहुन्छ उहाँले आगो लगाउने सिजन पनि थियो होइन, त्यो भएको कारणले कसरी चाहिँ जग्गा चाहिँ उहाँहरूलाई प्राप्त भयो, कति रकममा जतिमा?
अब यो सुरुमा त चाइनिजहरूले चाहिँ यो तरकारी लसुन खेती गर्ने रे भनेर आउनुभयो। उहाँहरू आउनुभन्दा अगाडि चाहिँ यहाँ उनीहरू अलिक ढिला आउनुभयो। अनि ढिला आएपछि चाहिँ के भयो भनेदेखि उहाँ आलु किसानहरूले आलुको बिउ झारिसकेको भएर दिएनन् र जुन किसानहरूको आलुको बिउ झारेका थिएनन् त्यसको चाहिँ उदय यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ पनि उ छ। र यो चाहिँ कसरी भने यहाँ 3 बाली खेती हुन्छ सर, वर्षको 3 बाली खेती लगाउँछ। यहाँ आलु लगाउँछन्, आलु लगाई चैतमा धान रोप्छन्, असारमा काट्छन्, फेरि असारमा धान रोपेर मङ्सिरमा आलु लगाउँछन्। यसरी यो 3 बाली धान हुन्छ यहाँ, बाली हुन्छ यो ढिकुरेको यो फाँटमा। र एक बालीको लागि उनीहरूले सुरुमा 10,000को दरले प्रति रोपनी दिएका छन् र यो आलु खेतीको लागि एक रोपनीलाई प्रति 10,000को दरले दिएका छन्। र अब धान रोप्न भ्याइएन भने हामी 5,000 थपिदिन्छौँ तपाईँहरूलाई। यो असारे धान भन्छ, यो चैतमा रोप्छ, यो आलु खनेर माघको अन्तिममा आलु खनिन्छ सर। अनि यो चाहिँ अनि खेत रोपिन्छ फेरि यहाँ। अब त्यो भ्याइएन भने प्रति रोपनी चाहिँ हामी 5,000 थपिदिन्छु भनेका छन् र 6 महिनाको 15,000 हुने भयो लगभग यो दुई बालीको। र यसै गरी गर्दै जाने हो भने चाहिँ अब यिनीहरू थप्दै जाने हो भने त रोपनीको 20,000 जस्तै वार्षिक प्रति रोपनी 20,000 चाहिँ किसानले पाउने भए यहाँ सर। यो उनीहरूले चाहिँ यो पहिला सुरुमा चाहिँ जुन यो प्लास्टिकको साइज अनुसारको ड्याङहरू चाहिँ नापेर डोरी लगाएर चाहिँ फित्ता लगाएरै नापेर प्लास्टिकको साइज अनुसारको बनाए। अनि बनाएर यो प्लास्टिक बिछ्याएर चाहिँ यी यसरी देख्नुहुन्छ। यसको चाहिँ ग्याप, यसको डिस्टेन्स चाहिँ 4 देखि 6 इन्चसम्मको फरकमा, यसको 4 देखि 6 इन्चसम्मको ग्यापमा चाहिँ उनीहरूले ग्याप मेन्टेन गरेर चाहिँ रोपेका छन्। किनभने यो लसुन अलि ठुलो खालको हुने भएको कारणले अलि यसको चाहिँ अनि यो ग्याप मेन्टेन गरेका छन्। र यसरी यो मिसिनबाट चाहिँ यसरी एउटा औजारबाट चाहिँ छेडेर गरेपछि चाहिँ यो चाहिँ एकदम बराबर साइजमा चाहिँ हुँदो रहेछ। हामीले चाहिँ गर्दा चाहिँ अब हातले गर्थ्यौँ, कहीँ बाक्लो हुने कहीँ पातलो हुने हुन्थ्यो। अब यसरी चाहिँ यो औजारबाट चाहिँ यो कृषि चाहिँ हाते औजारहरूबाट चाहिँ यसरी गऱ्यो, उनीहरूको पद्धतिबाट गऱ्यो भने चाहिँ यो चाहिँ के देखिँदो रहेछ भने एकदम एउटै साइजमा चाहिँ यो नापेर चाहिँ बिरुवाहरू देख्न सक्नुहुन्छ। यो 10 दिन भयो भर्खर, यो 10 दिन भयो, यति माथि माथि आइसक्यो, यो रोपेको भर्खर 10 दिन भयो। त्यही जग्गाहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ तलतिर पनि ठुलो ठाउँमा लगाएको छन् उनीहरूले र चाइनिजहरू अहिले उनीहरू आफै पानी लगाउनलाई नि उ गरेर हिँडिरहेछन् यहाँ चाहिँ।
दाइ, यो चाइनिजहरूले चाहिँ यो कति क्षेत्रफलमा चाहिँ लिइरहेको छन्? यहाँ यो एकमा पनि के अरे टन्नै जग्गा लिएको भनेको सुनिन्छ होइन, अनि दुईमा पनि त्यो भएको कारणले चाहिँ कति जति चाहिँ लगभग जग्गा चाहिँ यिनीहरूले लिएर चाहिँ काम गरिरहेको छ?
उनीहरूले 300 जति रोपनी जग्गामा चाहिँ अहिले फर्स्ट चरणमा चाहिँ यो लसुन खेती गरेका छन् चाइनिजहरूले।
साथीहरू, हामी चाहिँ यो माथि फेरि माथिल्लो यो ठाउँमा आइपुगेको छौँ। यो ठाउँमा पनि उहाँहरूले चाहिँ धेरै रोपनी लिएर फेरि लसुन खेती नै सुरु गर्नु भएको रहेछ। लसुन चाहिँ लगभग यहाँ चाहिँ तलको तुलनामा चाहिँ अलिक ठुलो भइसकेको रहेछ र उहाँ पर तपाईँले देखिरहनु भएको छ, उहाँहरू चाहिँ हाम्रो यहाँ स्थानीय दिदीबहिनीहरू हुँदो रहेछ। यहाँ जब दिदीहरूले जुन ठाउँमा चाहिँ लसुन छुटिएको छ त्यो ठाउँमा चाहिँ हाम्रो दिदीबहिनी रोप्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ हाम्रो दिदी। र यो काम चाहिँ हाम्रो चाइनिजहरूले उहाँहरूलाई चाहिँ गराइराख्नु भएको छ। सो दिदीसँग थोरै यो कसरी गर्ने रहेछ, कस्तो रहेछ, उहाँ चाहिँ फिल्डमै गएर काम गरिरहनु भएको छ नि त, त्यो भएको कारणले उहाँसँग थोरै कुराकानी गर्नेछौँ। हेलो, नमस्कार।
नमस्ते।
हजुरलाई चाहिँ मेरो च्यानलमा स्वागत छ।
Thank you.
अनि हजुरको शुभ नाम?
म सम्झना उप्रेती।
अनि हजुरको घर चाहिँ यतै हो?
यतै।
यहाँको दा लिखु एकै पर्छ है।
स्थानीय बासिन्दा
अनि यहाँ काम गर्नुभएको चाहिँ कति कति जति भयो?
लगभग एक महिना जस्तो भयो सुरुबाट गर्दाखेरि चाहिँ।
ए हजुर, यहाँ लसुन छोड्याउने पनि रहेछ, यहाँ रोप्ने पनि रहेछ। यो डिफ्रेन्ट तरिकाको काम होइन उहाँहरूले चाहिँ गराइरहनु भएको छ। छोड्याउने कोही बेला घन्टाको 100 रुपियाँ के कुरा पनि भन्ने सुनियो, यसको विषयमा थोरै भनिदिनु न।
यस्तो हो, उनीहरूले चाहिँ पर आवर चाहिँ 100 रुपियाँमा कामदारहरूलाई काम दिइरहेछ होइन। अब जसले जति बेला गर्नु पनि पायो क्या, यदि आफ्नो काम व्यस्तता छ भने उसले 2 घन्टा गरेर गए पनि उसले पैसा पायो क्या आफूले गरेको जति टाइमको।
हजुर।
अनि त्यो भएर चाहिँ एउटा एक हिसाबको फाइदा चाहिँ भएको छ, एउटा रोजगारी सिर्जना नि गर्दा जस्तो चाहिँ भएको छ क्या। अब जसले पनि जति बेला नि आएर गर्न त पायो नि त।
हजुर।
अब हामीहरूले नि यो रोजगारी दिन सक्यो भने त नेपालीलाई नि धेरै हुँदो रहेछ, बेरोजगार मान्छेहरू चाहिँ धेरै रहेछ क्या। अब यो चाइनाले खेती गरिरहँदाखेरि यहाँनिर अब एक महिनादेखि 200-300 युवाले रोजगार पाए क्या।
हजुर।
यति धेरै युवा चाहिँ बेरोजगारी त रहेछ नि।
अनि यो आलु खेती गर्दा र उहाँहरूले यो लसुन खेती गर्दाखेरि चाहिँ के भिन्नता पाउनुभयो हजुरले?
यो यो चाहिँ अब यो ठाउँको लागि नयाँ अनुभव भइरहेछ है। उनीहरूले गर्दाखेरि चाहिँ अब हामीलाई नि एउटा लेसन भइरहेछ कि अहिलेसम्म चाहिँ अब यो खेती यो ठाउँको लागि नयाँ भएको छ कि पहिला आलु खेती यहाँ नयाँ भए जस्तै अहिले लसुन खेती नयाँ भइरहेछ कि। यो चाहिँ सुरुबाट नै चासो भइरहेछ मान्छेलाई। अब यत्रो धेरै कामदार राख्दाखेरि योबाट मुनाफा त्यत्तिकै नआउने हो कि भन्नेतिर एकतिर मान्छेहरूलाई खुल्दुली पनि छ। तर कामहरू गर्दा दिनदिनै राम्रो भइरहेले चाहिँ यसले न लगानी ओत्छ कि भन्ने पनि परिरहेछ क्या।
हजुर। अनि हजुरले यहाँ काम गरेको एक महिना जति त भएको छ भन्नुभएको छ होइन, त्यो दौरानमा चाहिँ यो नेपालीहरूले पनि त लसुन त लगाइरहेको छ नि, योभन्दा अगाडि आफ्नै तरिकाले लसुन लगाइराख्नु भएको छ। त्यो चाइनिजहरूले लगाउने प्रविधि र हामीले लगाउने तरिकामा चाहिँ प्रविधिमा चाहिँ कस्तो फरक पाउनुभयो?
तरिका उस्तै भए पनि उनीहरूको चाहिँ त्यो बिउहरू फरक तरिकाको छ उनीहरूको। हामीले रोप्ने चाहिँ यहीँको अर्ग्यानिक बिउहरू युज गर्ने भयो होइन, त्योबाट पोटीहरू साना हुने भयो, केस्रा सानो हुन्छ।
हजुर
यो चाहिँ अब पोटीहरू पनि ठुला छ के, केस्रा नै ठुला छ।
हजुर
अनि यो प्लास्टिकहरू बिछाएर अनि यो पुरै यो एउटा स्ट्रेट लाइनमा छ के, तपाईँहरूले पनि देखिरहनु भएको छ नि त।
हजुर
यो सबै मेसिनबाट मान्छेहरू लगाएर प्वाल बनाएको हो कि यो। त्यही भएर एउटा रोमा छ कि यो चाहिँ सामानहरू, त्यो भएर चाहिँ अलिकति नौलो भने नौलो केही होइन, उनीहरूले होइन ड्याङ बनाएर प्लास्टिक बिछाएर एउटा रोमा रोपेको के, त्यति हो।
हजुर।
यो चाहिँ यो गऱ्यो भने चाहिँ झार आउँदैन, गोड्नु पर्दैन भन्ने मात्रै हो।
अनि उहाँहरूले यो प्लास्टिक पनि बिछाइरहनु भएको छ होइन, अलिकति यहाँको लागि नयाँ पनि भयो। अनि अर्को भनेको चाहिँ कस्तो प्रकारको मलहरू चाहिँ यो ड्याङ बनाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले हाल्नुहुँदो रहेछ?
यो चाहिँ अब हामीले यहीँ जग्गामा युज गर्ने नै मलहरू युज भएको छ यहाँ, त्यो नौलो कुनै पनि छैन क्या। अब माटोलाई चाहिने जिङ्क भयो, अनि युरिया मल, पोटासहरू यिनीहरू नै युज भयो, योभन्दा डिफ्रेन्ट छैन।
हजुर हजुर।
अथवा यहाँबाट वस्तुको मलहरू युज गर्थ्यो भने उनीहरूले चाहिँ वस्तुको मल युज नगरिकन यो खेती लगाइराखेको छ। अब योभन्दा पछाडि उनीहरूले अब कुनै अरू मलहरू युज गरेर बढी उत्पादन गर्न खोज्छन् कि त्यो चाहिँ थाहा छैन। उनीहरूले बिउ र मल चाहिँ यहीँको हो।
ए, बिउ र मल चाहिँ यहीँकै लोकलको, लोकल जता पाइन्छ?
हजुर, बिउ चाहिँ उताबाटै ल्याउनु भयो उहाँहरूले, चाइनाबाट नै ल्याउनु भयो, तर मलहरू चाहिँ हामीले जुन युज गर्छौँ खेतीपातीमा त्यही नै युज भएको छ।
हजुर। ए, अनि हजुरले चाहिँ यो एक महिना जति काम गर्नुभयो, काम गर्नेको दौरानमा चाहिँ अब यहाँको स्थानीयवासीहरूले चाहिँ उहाँहरूको काम गर्ने तरिकालाई देखेर के सिक्नुपर्छ जस्तो लाग्छ यो काम गरेको देख्दा चाहिँ, हजुरले यो अनुभव गरिराख्दाखेरि चाहिँ?
यो चाहिँ के रहेछ भने नेपालीले नि गर्न नसक्ने चाहिँ होइन, तर नेपालीहरूले चाहिँ गर्ने एउटा बाटो नपाएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म के।
हजुर
यसरी कसैले लगानी गरिदिएर हामीहरूले रोजगारी पाउँदा सबैजनालाई त एक हिसाबको ऊ त भएको छ, आत्मसन्तुष्टि त छ यहाँ आएर काम गर्नेलाई नभएको होइन के। यस्तै रोजगारी यदि हामीलाई पनि राज्यले गरिदिएको भए यहाँको यो 300 युवाहरूले चाहिँ रोजगार पाउँथ्यो कि भन्ने मात्र हो हाम्रो चाहिँ।
हजुर
विदेश जाने पैसा चाहिँ उनीहरूले घरमा बसेर कमाउँदो रहेछ क्या। अब दिनको 1000 रुपियाँ आयो भने त एउटा सामान्य कृषकलाई त गरेर खाने माध्यम त बन्छ नि त।
हजुर
1000 रुपियाँ भयो भने उसको बच्चाहरूलाई पढाउन नि त त्यति गाह्रो त हुन्न नि त।
हजुर।
जो मान्छेहरू विदेशी रहेछ, जो मान्छेहरूले चाहिँ बेलामा आफूले शिक्षाहरू लिन पाएको छैन, त्यो मान्छेहरूलाई चाहिँ यो खालको पद्धतिले चाहिँ एकदमै धेरै लाभ मिलेको छ।
अनि हजुरले चाहिँ यो एक महिना काम गर्दाखेरि यहाँबाट चाहिँ के कुरा चाहिँ सिक्नुभयो त? यो यस्तो तरिकाले खेती गर्दाखेरि कतिको नाफा कमाइने रहेछ जस्तो?
मैले सिकेको भनेको चाहिँ काम भन्ने कुरा ठुलो सानो केही पनि हुँदैन, जस मान्छेको सोचाइ मात्र ठुलो सानो रहेछ।
हजुर
काम भन्ने कुरा चाहिँ आफूले एकदमै मेहनत गर्यो भने चाहिँ आफू बाँच्न सजिलो हुँदो रहेछ। मलाई चाहिँ त्यही हो, यो एक महिनाको दौरानले चाहिँ के सिकाइदियो चाइनाले भने हामीले यदि घन्टाको आवरमा हाम्रो यहाँको मान्छेहरूलाई लगाउने हो भने चाहिँ हाम्रो देश योभन्दा धेरै माथि जाँदो रहेछ कि।
हजुर हजुर
पर आवर उनीहरूले खटाएको जसरी हाम्रो यहाँको नेपालीहरूलाई पनि यदि सरकारी तवरबाट रोजगारी यसरी नै सिर्जना गरिदिएको भए चाहिँ मान्छे हाम्रो देश चाहिँ विकास हुन छोटो समयमा धेरै नै विकास हुन्थ्यो जस्तो।
हजुर। मिठो कुरा राखिदिनु भयो, हजुरलाई चाहिँ मेरो तर्फबाट धन्यवाद।
Thank you.
दिदीसँग थोरै कुराकानी गरौँ है त।
यत्तिकै बोलिनु भइहाल्छ नि काम गर्दै।
हजुरको शुभ नाम? हजुरको नाम के पर्यो दिदी?
मेरो
हजुर।
लक्ष्मी लामा।
अनि हजुरको घर चाहिँ यता कता पर्यो?
मेरो घर यहीँ हो।
हजुर, कस्तो लागिरहेछ?
खोइ ठिकै छ लागि।
अनि घन्टाको हिसाबमा पनि काम पाइराख्नु भएको रहेछ, कोही बेला त दिनभरि काम गर्नुपर्ने हुन्छ अनि मात्रै पैसा पाइन्थ्यो, यसको विषयमा चाहिँ कस्तो लाग्छ हजुरलाई?
खोइ के थाहा, म हिँडेकै छैन, 3-4 दिन भयो म आएको त।
ए, अनि होइन, घन्टाको हिसाबमा पाउँदा पैसा पाउँदा चाहिँ कस्तो हुँदो रहेछ?
ठिकै छ।
ठिकै छ है। यो विदेशमा मात्रै सिस्टम थियो नि त यो घन्टाको हिसाबमा काम पाउने, नेपालमा त यो लागु भएको थिएन होइन। यहाँ अहिले यो घन्टाको हिसाबमा काम गरेको चाहिँ पैसा पाइराख्नु भएको रहेछ। यसको चाहिँ कस्तो लाग्छ त, घन्टाको पैसा पाउँदा राम्रो हो कि दिउँसोभरि काम गरेर पैसा पाउँदा राम्रो त?
ठिकै लाग्छ, अब घन्टाको हिसाबमा दिएको राम्रै हो।
राम्रै हो है। अब बिचमा काम पऱ्यो भने काममा जान पनि सकियो है, पाइदियो होइन।
पाइन्छ।
ल, अनि लसुन घरमा पनि रोप्नु भएको छ कि छैन दिदीले?
मैले अलिकति थोरै रोपेछ।
हजुर। अनि अब घरमा रोप्दाखेरि यस्तो तरिकाले रोप्नुपर्ने रहेछ कि घरेलु तरिकाले रोप्नुपर्ने रहेछ, कस्तो अनुभव पाउनुभयो त?
खै छुट्टै हो यहाँ त।
ए, छुट्टै जस्तो लाग्यो है। अब घरमा त हाम्रो लोकल बिउ रोप्नु भएको होला होइन, अनि यसमा चाहिँ यो हाइब्रिड बिउ रोप्दाखेरि राम्रो छ कि लोकल बिउ जस्तो लाग्यो तपाईँलाई?
यो हाइब्रिड हो। यो राम्रै छ यो, अब हाइब्रिड हो, ठुल्ठुलो छ है।
ल, धन्यवाद दिदीलाई। ल, हामीले यता अर्को दिदीसँग कुरा गरौँ है। हेलो दिदी, नमस्ते। हजुरको शुभ नाम?
लक्ष्मी गले।
अनि हजुरको घर कता हो यहाँ?
मेरो घर यतै हो, उतै नजिकै छ।
यहीँ नजिक। ठाउँको नाम के भन्छ, टोलको नाम?
टोलको नाम के भन्छ त त्यो टोल?
हजुर।
ढिकुरे बजार होइन, यता त यो त खरे होला नि, ढिकुरे बजारै होला।
खरे बजार हो।
हो।
ए, अनि हजुरले चाहिँ यहाँ काम गर्नुभएको कति दिन भयो?
भयो होला म एक महिना जति भयो।
एक महिना जति भयो है। अनि यहाँ अहिले पनि नबिसाइकन काम गरिरहनु भएको छ। हाम्रो यो चाइनिज सरहरूले कराउँछ कि भनेर उहाँ दिदी चाहिँ गाली गर्नुहुन्छ कि भनेर काम चाहिँ लगातार गरिरहनु भएको छ।
हो नि, गाली गर्नुहुन्छ अनि।
अनि दिदी घरमा पनि लसुन लगाउनु भएको छ?
छ।
अनि घरमा लसुन लगाउँदा र यहाँ लगाउँदा कस्तो फरक पाउनुभयो त?
फरकै, हामीले त्यत्तिकै उ गरेर रोप्थ्यो, यहाँ चाहिँ ड्याङ बनाएको छ, प्लास्टिक बिछ्या छ, अनि उनी पाल पारेर रोपे यसरी भाइ।
हजुर। ए, अनि यस्तो यो प्लास्टिक बिछ्याउँदाखेरि राम्रो रहेछ कि यत्तिकै ड्याङमा रोप्दा राम्रो होला?
झार आउँदैन भनेर हो यो चाहिँ।
ए,
रोप्न चाहिँ हाम्रो बसमै राम्रो हो, सजिलो चाहिँ। यो चाहिँ गाह्रो, अलिक गाह्रो, तर झार चाहिँ आउँदैन।
झार आउँदैन, पछिसम्मको लागि सजिलो भयो। सुरुमा गाह्रो भए पनि पछि सजिलो।
सजिलो सजिलो भयो, गोड्न परेन।
हजुर।
प्लास्टिक एकदम नरम छ, हेर्नु त यहाँ।
ए ल, दिदीले त अर्कोचोटि त चाइनिजभन्दा बढी खेती लाउनुहुन्छ कि क्या हो?
अब
चाइनिजलाई टक्कर त दिनुहुन्न?
चाइनिजले चाइनिज नि टक्करै भइसक्यो, चाइनिज नि कराउन आउँदैन मलाई, धेरै काम गरेको राम्रो गरे भन्छ भाइ।
अँ। ए, दिदीलाई चाहिँ राम्रो गरे भन्नुहुन्छ होइन?
अनि खेती गरेको
ल, अनि दिदी घन्टाको हिसाबमा पैसा पाउँदा ठिक हो कि दिउँसोभरि काम गरेर पैसा थाप्दा ठिक हो त?
घन्टाको हिसाबमा राम्रो नि, हामीलाई जति घन्टा गऱ्यो उति घन्टा आफूलाई समस्या पऱ्यो भने हिँड्यो, त्यही सजिलो, हामीलाई सजिलो।
ए है, त्यो सजिलो है। नेपालमा यस्तो काम भइराख्नुपर्छ कि दिउँसोभरि के अरे काम गरेर पैसा पाइराख्ने काम चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
होइन, हामीलाई यस्तै रोजगारी चाहिन्छ भाइ।
अनि दिदीलाई चाहिँ, दिदी त अलिकति फरक पनि हुँदो रहेछ होइन, बोल्नलाई राम्रो बोल्नु हुँदो रहेछ। अनि यहाँको गाउँपालिकाले, यहाँको सरकारले चाहिँ के यस्तै कामहरू गराइदियो भने, यस्तै कामहरू ल्याइदियो भने सजिलो कि के छ?
बोल्न डर सजिलो छ मलाई त, यस्तै काम ल्याओस्। हाम्रो यहाँ बेरोजगारी धेरै छ कि भाइ।
अँ।
अब एक दिनमा 200 जना भन्दा मान्छे माथि निस्क्यो यहाँ काम गर्ने मान्छे, हेर्नु त कति रहेछ बेरोजगारी मान्छे।
हजुर, काम गर्ने मान्छे है। हजुर।
ल हेर्नुहोस्, अहिले यहाँ हाम्रो केही यस्तो कम्पनी खोलोस्, केही खोलोस् भन्ने हाम्रो चाहिँ त्यो धारणा मेरो त चाहना।
त्यो चाहना है। लास्टमा केही भन्नुहुन्छ त?
अब मेरो चाहिँ यही हो,
यही रोजगारी
यही र पाइरहेकोस्।
यही रोजगारी पाइरहोस्,
देश विदेश जानु पर्दैन होइन।
देश विदेश जानु नपरोस्, अर्को खाडी मुलुकमा गएर अर्को हरेक कुरो भोग्न नपरोस्।
हजुर,
अनि गाउँको युवाहरूलाई पनि यस्तै रोजगारी पाओस्। हाम्रो यहाँको के अरे उसको नेताहरूले पनि यस्तै कम्पनीहरू खोलिदियोस्, ठाउँ ठाउँमा फर्महरू खोलिदियोस्। त्यही हो मेरो त, काम चाहिँ पाइरहोस्, त्यही हो।
काम चाहिँ पाइराख्नु होइन दिदी?
यस्तै काम पाइहाल्छ।
ल, दिदीलाई धन्यवाद।
Thank you.
क्यामेरा।
होइन, डराउनु पर्दैन। हेलो दिदी, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ बिना तामाङ।
हजुरको शुभ नाम चाहिँ? बिना तामाङ है। हजुरको घर चाहिँ यता कता पर्यो?
मेरो घर यहीँ राम्चे पर्छ, लिखु 1।
रामचेपमा बस्नुहुन्छ है, लिखु 1। अनि हजुरले चाहिँ यहाँ काम गर्नुभएको कति भयो?
मैले भयो त्यस्तै 9-10 दिन जति।
9-10 दिन है। 9-10 दिन काम गर्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ हजुरलाई यहाँ?
यहाँ अब रोजगारी पाउँदा त रमाइलो भइरह नि, साथीभाइहरूसँग कुराकानी गर्ने।
हजुर। रमाइलो भइरहेछ है। अनि घन्टाको हिसाबमा काम पाउँदा चाहिँ हजुरलाई कस्तो लाग्छ?
घन्टाको हिसाबले त राम्रै छ, ठिक छ।
विदेशमा मात्रै घन्टाको हिसाबमा सुनिन्थ्यो नि त हामीले काम गरेको त। विदेशमा चाहिँ जति घन्टा काम गर्यो त्यति नै पैसा प्राप्त हुन्छ भनेर दाजुभाइ विदेश जुन जानुभएको छ उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो।
हजुर,
नेपालमा त्यस्तो सिस्टम त देखिएको थिएन। तपाईँहरूले चाहिँ यहाँ घन्टाको हिसाबमा काम गरिराख्नु भएको विषयमा चाहिँ के भन्न चाहन्छ? घन्टामै काम पाउनुपर्छ कि दिउँसोभरि काम गरेर मात्रै पैसा पाउँदा चाहिँ ठिक हो जस्तो लाग्छ?
मेरो लागि चाहिँ मेरो सोच चाहिँ घन्टामा राम्रो।
घन्टामा राम्रो है।
घन्टामा राम्रो, घन्टामा, किनकि अब त्यस्तै समस्या पऱ्यो भने यसो 1-2 घन्टा भयो नि काम गरेर खर्च टर्यो, रोजगारी नि पायो, राम्रो हो।
गरेर खर्च तऱ्यो अनि हिँड्न पाएँ नि त। अनि हाम्रो लागि चाहिँ यही राम्रो हो कि।
अनि यो रोजगारी चाहिँ एकदम राम्रो हो। अब यस्तै नेपालमा पाइराख्यो भने त देश विदेश नि जानु परेन नि त।
परेन है।
हजुर
अनि यो घरमा लसुन लगाउने तरिका छुट्टै हुन्छ हाम्रो गाउँघरतिर होइन, यहाँको लसुन लगाउने तरिका छुट्टै छ।
हजुर।
यस्तो यसलाई हेरेर चाहिँ हजुरले के अनुभव गर्नुभयो त? लगभग घरमा यस्तै तरिकाले लगाउनु पर्ने रहेछ कि होइन घरमा अलिअलि खाने हो, गाउँले पाराले लगाउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
यस्तै पाराले लगाएको राम्रो नि हाम्रो त। अब यस्तो गऱ्यो भने त झार आएन, अनि ठिक्क यसको लेभलमा लाइनमै भयो रोप्ने पनि होइन,
बङ्गला
हजुर।
अनि त्यो ठिक्क हुन्छ, सजिलो।
अनि हजुरले चाहिँ यो 9-10 दिन काम गरेको दौरानमा चाहिँ यो चाइनिजहरूसँगै काम गरिरहनु भएको छ, उहाँहरूको काम गरेको तरिका र हाम्रो काम गरेको तरिकामा चाहिँ कस्तो फरक पाउनु भएको छ त?
हजुर।
कस्तो लागिरहेछ उहाँहरूसँग काम गर्दा?
अब हाम्रो र चाइनिजको, अब चाइनाको काममा चाहिँ धेरै फरक हो नि।
हजुर
उहाँहरूको अब बिहान 7 बजीदेखि लाग्यो, अनि एकैचोटि बेलुका 5 बजी छुट्टी हुने हो, अनि त्यो घन्टाको हिसाबले दिनुहुन्छ घन्टा।
हजुर हजुर। ए, अनि खाजाहरू चाहिँ उहाँहरूले दिनुहुन्छ कि आफै गर्नुपर्ने व्यवस्था?
दिनुहुन्न, आफैले घरबाटै ल्याउने हो खाना।
ए, अलिक लोभी जस्तो देखिन चाइनिज।
अलि अलि लोभी हुनुहुन्छ अनि अलिक कडा स्ट्रिक्ट पनि हो।
अनि अब यो घन्टाको हिसाबमा कति पाइराख्नु भएको छ त पारिश्रमिक चाहिँ? 1 घन्टा काम गऱ्यो भने 100 रुपियाँ, 2 घन्टा काम गऱ्यो भने 200 नै हो।
100 रुपियाँ। हजुर। 200।
त्यसमा बिचमा काटिने केही पनि हुँदैन।
हुँदैन, आफूले जति गर्न सक्यो त्यति आउँछ।
यहाँ चाहिँ अनि त्यति नै आउँछ है। ल, अरू केही भन्न चाहनुहुन्छ त यसमा?
यसमा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ हाम्रो नेपाल सरकारले पनि होइन यस्तै रोजगारी ल्याउनु भए अझै राम्रो हुन्थ्यो हाम्रो नेपालको लागि होइन।
हजुर हजुर हजुर
अब कति युवा युवतीहरू सब विदेश जानुहुन्छ होइन,
हजुर
बिजोग हुन्छन्। त्योभन्दा त आफ्नै देशमा बसेर होइन काम गर्यो, यसो बिहान बेलुका यसो आनन्दले आफ्नो घरमा नि बस्नु पायो। बिरामी हुँदाखेरि अब म बिरामी छु सक्दैन नि भन्नु पायो नि त।
हजुर
अब देश विदेशमा चाहिँ कस्तो हुन्छ भने अब विदेश गयो, बिरामी भयो, गाह्रो साह्रो भयो भने म चाहिँ आज काम गर्दिनँ सक्दिनँ भन्न पाउँदैन नि त।
हजुर।
हो त्यही हो।
विदेश जाँदै ठिक हो कि नेपालमा केही गऱ्यो भने चाहिँ ठिक जस्तो लाग्छ?
नेपालमै के गर्यो भने चाहिँ ठिक जस्तो लाग्छ। अब यस्तै रोजगारी आइदिए हुन्थ्यो भने जस्तो लाग्छ, विदेश जानुभन्दा, अर्का देश जानुभन्दा होइन, नचिने ठाउँमा।
हजुर हजुर।
Thank you हजुरलाई पनि।
ल, धन्यवाद। यो दिदीसँग थोरै कुराकानी गरौँ है। हजुर दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। कमला राई।
कमला राई है। हजुरको घर चाहिँ यता कता हो?
लिखु गाउँपालिका 1 हो हाम्रो।
एकै हो। हजुरको टोलको चाहिँ कुन टोल हो?
टोल हाम्रो के भन्छ हो, राम मन्दिर भन्छ।
राम मन्दिर भनिदेऊ।
ए, राम मन्दिर हो, यहीँ नै बस्नुहुन्छ है।
यहीँ बसेको।
अनि हजुरले चाहिँ काम गर्नुभएको यहाँ कति दिन भयो?
भयो 20-22 दिन भयो।
20-22 दिन भयो है। अनि हजुरले चाहिँ 20-22 दिनमा चाहिँ कस्तो लागिरहेछ होइन, यो चाइनिजको काम गर्दा लास्टै गाह्रो भयो छोडिदिउँ जस्तो लागेको छ कि होइन राम्रै छ, घन्टाको हिसाबमा काम पाइरहेको छु ठिक छ जस्तो लाग्छ?
हामीलाई ठिकै जस्तो लाग्छ, घन्टाको हिसाबमा पैसा दिनुहुन्छ, बेला बेलामा आएर यसो हेर्नुहुन्छ होइन, अनि हेरेर अनि जानुहुन्छ।
हजुर
अनि कस्तो भने हामीलाई चाहिँ यसो बस्ने टाइम, खाजा खाने टाइम र होइन, अनि बस्नलाई यसो उयो दिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर यस्तै रोजगारी आइदिइरहे जस्तो चाहिँ हुन्छ क्या हामीलाई चाहिँ।
हजुर हजुर। अनि घरमा नि लसुन लगाइरहनु भएको छ कि छैन?
छ हाम्रो नि टन्नै लगाएको छ, तर यस्तो पाराले चाहिँ लगाएको छैन। हाम्रो चाहिँ ड्याङ बनाउने समाउने अनि त्यत्तिकै रोप्ने हो। यहाँ त प्लास्टिक हालेको छ, घराको घरा चाहिँ छैन।
हजुर, छैन है। अनि कस्तो तरिकाले रोप्नुपर्छ जस्तो लाग्यो हजुरले? त यहाँ 1 महिना जति काम गरिसक्नु भएको रहेछ, यही प्रविधिले रोप्नुपर्ने रहेछ कि होइन गाउँले प्रविधि रोप्दा ठिक हुन्छ जस्तो लाग्यो?
होइन होइन, यही प्रविधिले रोपेको ठिक हुन्छ होइन। हाम्रो गाउँमा चाहिँ अलिक अर्कै तरिकाले रोप्छ, यही ठिक लागेको कि लाग्नु चाहिँ प्लास्टिक नि हाल्छन्, झार आउँदैन होइन।
हजुर हजुर। अनि घन्टाको हिसाबमा काम पाइराख्दाखेरि ठिक जस्तो लाग्छ कि होइन म त मेलापातै जाँदा ठिक जस्तो लाग्छ?
होइन, घन्टाको हिसाबले ठिक जस्तो लाग्छ, तर खाजा खान नपाए नि घन्टाको हिसाबले ठिक जस्तो लाग्छ मलाई।
राम्रै कमाइरहनु भएको छ।
राम्रै कमाइ।
अनि घन्टाको हिसाबमा यहाँ काम गर्दाखेरि बिहान गरेर बेलुका काम गरिसक्दा पैसा प्राप्त हुन्छ कि होइन 2-3 दिनपछि दिन्छन्?
होइन, त्यही जुन दिन काम गर्यो त्यही दिन दिनुहुन्छ। आज अब हामी काम गर्दैनौँ, आज हामी जान्छौँ 1 घन्टा रोपेर भन्यो भने एकछिनपछि दिइहाल्नुहुन्छ साहुले।
हाताहाती पैसा? ए, त्यो भएपछि चाहिँ काम गर्न सजिलो भएन।
हजुर
गाउँघरतिर चाहिँ मेलापात गयो भने 3 महिना 4 महिना, कसैले 1 वर्षमा दिन्छन् होइन।
हजुर हजुर
अनि हजुरलाई कस्तो लाग्छ, यतिखेर 1 घन्टामै पाइहाल्ने पैसा ठिक जस्तो लाग्छ कि होइन 6 महिना 1 वर्षमा पाउँदा ठिक?
होइन, ठिकै लाग्छ, राम्रो लाग्छ।
ठिक जस्तो लाग्छ है। अनि यो काम चाहिँ सधैँभरि भइदियो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
सधैँभरि भइदिइरहे जस्तो लाग्छ अनि रोजगारी नि यस्तै आइदिइरहे जस्तो लाग्छ।
अनि दिदी यता सुन्न है, अनि विदेशी युवाहरू जान्छन् त विदेशतिर, घर छोडेर, यहाँ कमाइ भएन, यहाँ काम पाएन होइन, यहाँ केही कमाइ पनि भएन, पैसा पनि भएन भनेर विदेशतिर गइरहेको हुन्छन्।
हजुर। हजुर।
अनि विदेश जान ठिक हो कि होइन यहीँ केही गरेर बस्न ठिक जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, विदेश जानुभन्दा यहीँ काम गरेर बस्नु ठिक जस्तो लाग्छ बाबु मलाई।
ए, अनि के भन्छ, यहीँ केही गरियो भने चाहिँ राम्रो हुन्छ है।
राम्रो हुन्छ जस्तो लाग्छ।
अब नेपालीले के गर्नुपर्छ जस्तो लाग्छ? विदेशीले यहाँ आएर त सिकाइदियो लसुन रोप्नलाई।
आफू नि यस्तै रोपेर गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर। अब अर्को वर्ष दिदीले पनि सुरु गर्नुहुन्छ है क्या?
सुरु गर्छु, अब जाने काम जानिहालेँ होइन, अब गर्छु।
काम जान्नुभयो है।
हजुर।
अनि यहाँ चाहिँ के कस्तो प्रविधि युज भइरहेछ कि सामान्य प्लास्टिकदेखि लिएर थोरै पैसाले पनि काम सञ्चालन गर्न सकिँदैछ कि सकिँदैन जस्तो लाग्छ?
त्यो त लगानी त धेरै हुन्छ यहाँ, लगानी धेरै छ। यसलाई मल हाल्नु पर्ने रहेछ, कम्पोस्ट मल भन्ने, जैविक मल भन्ने होइन, अनि युरिया मल हाल्ने रहेछ होइन, अनि त्यहाँमाथि प्लास्टिक बिछ्याउने, यता धेरै काम हुन्छ, धेरै खर्च लाग्छ लाग्न चाहिँ।
हजुर हजुर। ए, अब आफूले पनि थोरै गर्न त सकिन्छ?
थोरै गर्न सकिन्छ, धेरै गर्न सकिँदैन।
सकिन्न है। ल, हजुरलाई केही छ लास्टमा भन्न मन लागेको?
केही छैन, यस्तै रोजगारी आइदिइरहे हुन्थ्यो जस्तो लागेको, त्यति हो।
अनि सरकारले चाहिँ के गर्दै जस्तो हुन्छ जस्तो लाग्छ हजुर?
सरकारले यस्तै रोजगारी, अब बेरोजगारी मान्छेहरूलाई रोजगारी यस्तै भइदिइरहे हुन्थ्यो जस्तो लाग्छ।
ल, हजुरलाई मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद। अनि फेरि खै नबोल्ने
बोल्ने
के सरकारले के गरिदिनु पर्यो भन्नु त ल?
के गर्छ अब सरकारले? के गर्नु नि, जम्मै उयो आफ्नै पेट भर्छ, जम्मै विदेश लगेर पैसा राख्छ। केपी, प्रचण्ड, यी बाबुराम, यी चोर त हुन् नि, देशै बेचेर खाइहाले।
अनि यहाँ चाइनाले आएर काम गरिरहेछ नि त, कस्तो लागिरहेछ त अनि?
चाइनाले आएर त मजाले यहाँकालाई रोजगार दिएछ, सिकाइदिएछ काम। सबैभन्दा मिठो चाहिँ त्यो चाहिँ छ नि।
हजुर।
चाइनालाई चाहिँ मल त दिएन, यहाँ हो कहाँ कहाँबाट ल्याउनु पऱ्यो चाइनिजले जैविक मल। सरकार चाहिँ यस्तो चोर।
अनि के अरे हजुरले चाहिँ काम गर्नु भएको छ कि छैन त?
ए मेरो त यही हो आलु।
आलु त टन्नै उत्पादन गर्नुहुन्छ क्या दाइले?
के उत्पादन गर्नु, खाइदिएको बाटो
ए, अनि भाउ कतिको आउला जस्तो छ आलुको चाहिँ?
ल्याउँछ नि ठेकेदार चोर, सरकार चोर छ, विदेशबाट ल्याइहाल्छ नि इन्डियाबाट।
होइन, यहाँको आलुको चाहिँ भाउ?
होइन, इन्डियाबाट ल्याएपछि यहाँको भाउ घटाइहाल्छ नि।
ए है, यहाँको भाउ राखिदिन पर्यो सरकारले।
सरकारले राख्छ त, मल दिँदैन, बिउ दिँदैन, अनुदान दिँदैन। इन्डियाबाट रोकिदिए पो 30-40 रुपियाँ किलो आलु हुन्छ।
होइन दाइ, हजुरले आलु लाउनु भएको रहेछ यहाँ यतैपट्टि तपाईँकै सिमानामा चाहिँ सरकारले के भन्छ चाइनाले लसुन लाएर रहेछ।
लसुन
होइन, हजुरलाई चाहिँ कसो आलु लाउनु पर्ने ठिक जस्तो लाग्छ कि यहाँ लसुन लाउनु पर्ने जस्तो लाग्छ त?
होइन, मलाई त अब आफ्नो खेती आफैले गर्नलाई चाहिँ ठिक भएन, गर्न नसक्नेलाई त अब चाइनिजले आएर चाहिँ राम्रो दाम दिएछ, अनि के गर्ने त्योभन्दा अर्थ।
हजुर।
अब रोपनीको 10,000 दिएछ।
अनि हजुर
अनि अब सरकारले त्यो हेर्दैन, विदेशीलाई चाहिँ हेर्छ बरु, नेपालीलाई हेर्दैन।
हजुर।
केपी, प्रचण्ड, बाबुराम यी चोर हुन्, यी डाकाहरूलाई चाहिँ कारवाही कसैले गर्दैन। कोही एउटा सोझो साधारण आथ्यो लामिछाने लगेर जेलमा हालिगयो सबै मिलेर।
हाल्यो। हजुर।
अनि के काङ्ग्रेस र एमाले मिलेर लगेर हालिगयो। अनि यिनीहरूले के गर्छन् र? यिनीहरू त त्यस्तै चोर फटा डाका चाहिँ सहेर्छन्, सज्जनलाई त पाख लगाइहाल्छन्।
आलु खेती मात्रै भइरहेको ठाउँमा चाहिँ पछि लसुन खेती गरेर चाहिँ धेरै आम्दानी लिन सक्यो भने चाहिँ यहाँको जनताको लागि, यहाँको स्थानीयको लागि, यो जुन कृषकहरूको लागि चाहिँ एउटा सुनौलो अवसरको रूपमा लिन सकिन्छ र धेरै नाफा पनि लिन सकिन्छ भन्ने चाहिँ यो चाइनाले चाहिँ हामीलाई चाहिँ सिकाएको कुरा चाहिँ रहेको छ। र हामीले पनि सिक्न पर्ने कुरा चाहिँ यही हो। हामीले गाउँघरतिर सामान्य रूपमा खेती गर्दा धेरै नाफा कमाउन सकिँदैन थियो भने चाहिँ यो प्रविधि अपनाएर चाहिँ हाम्रो युवाहरूले चाहिँ विदेशमा नगइकन नेपालमा पनि टन्नै पैसा कमाउन सकिन्छ र नेपालमै चाहिँ आफ्नो भविष्यलाई सुनिश्चित गर्न सकिन्छ र आम्दानी लिएर चाहिँ आफ्नो दैनिक दिनचर्यादेखि लिएर आफूलाई चाहिने खर्च चाहिँ यहीँबाट जुटाउन सकिन्छ भन्ने पनि कुरा यहाँ हामीले चाहिँ सिक्न सकिन्छ गाइज। र अब हामी यहाँ दाइले थोरै कुरा राखिदिनुहुन्छ र यो विषयलाई चाहिँ हामी यहाँ आज यहीँ टुङ्ग्याउनेछौँ। हाम्रो छिमेकी देशले चाहिँ नेपालमा आएर चाहिँ यो लसुन खेती गरेर यहाँ आम्दानीकै कति आम्दानी आउँछ त्यही हिसाबले उहाँहरूले खेती गर्नुभएको होला सायद, होइन? यो गरिराख्दाखेरि हाम्रो नेपालको कृषकहरूले, यहाँ हाम्रो ढिकुरेको कृषक दाजुभाइहरूले, युवाहरूले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ?
उनीहरूबाट हामीले के सिक्यौँ भने यो कृषि गर्नु पर्दो रहेछ। उनीहरू उहाँ अर्काको देशबाट आएर त गरेका छन् भनेपछि हामी त हाम्रै भूमि हो, हाम्रै जग्गा हो, हाम्रै उसमा हामी किन नगर्ने, हामी पनि गर्नुपर्छ र आफ्नो जग्गा जमिनहरू बाँझो राख्नुहुन्न, श्रम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाएको छ र गर्नु पनि पर्छ।
यो चाइनिजहरूले यत्रो लगानी गरेर यहाँ लसुन खेती गरिरहेछ होइन, यसको विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँ थुप्रै मान्छेहरूले जिज्ञासा राखिरहेका छन्, आएर हेरिरहेछन् र अहिले तपाईँले पनि अब यो चाहिँ यो कुरालाई चाहिँ अब सबै कुरा सबै ठाउँतिर चाहिँ यसरी चाहिँ यो पुर्याइदिनु भएको छ। हजुरलाई पनि म एकदम मुरी मुरी धन्यवाद दिन्छु र तमाम हाम्रा साथीभाइ दाजुभाइ नयाँ पिँढीहरूलाई पनि कृषिमा चाहिँ कृषि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ज्ञान दिलाउनु पर्यो। हामी सबै अभिभावकज्यू, जुन सामाजिक अभियन्ताज्यूहरू हुनुहुन्छ, म यही भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
स्थानीय बासिन्दा दाई हिराबहादुर दीक्षित दाईलाई चाहिँ मेरो भ्लगको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरलाई चाहिँ धन्यवाद दिँदै आजको भ्लग चाहिँ हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण जति पनि मेरो भ्युवर्स हुनुहुन्छ धन्यवाद दिँदै सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते।
नमस्ते।